सम्पूर्णमा नमस्कार। आज हामी श्रीमद् देवी भागवतको महात्म्य लिएर उपस्थित भएका छौँ। कृपया सुनेर प्रतिक्रिया दिनुहोला।
ज्ञानी शौनक आदि विज्ञ ऋषिले श्री नैमिषारण्यमा गर्थे यज्ञहरू अनेक थरीका श्रद्धा धरी चित्तमा। सुन्छौ केही कथा नयाँ कहनुहोस् सर्वज्ञ हे सज्जन। सोधेथे मुनि सुतले र तिनले सानन्द कोही दिन। हामीले पहिले कथा सुनिसक्यौँ श्री शम्भुको विष्णुको उत्पत्ति स्थितिको तथा प्रलयको चर्चा सुन्यौँ ज्ञानको। जसले सक्दछ नास्न घोर कलिमा दुष्कृत्य और दुर्मति, जसले सक्छ सपार्न जीवहरूको उद्धार गर्ने मति। त्यस्तो तत्त्व बुझाउनुहोस् अब मुने पाएपछि सुन्न यो पुग्छन् जीवनमा मनोरथ सबै खारिन्छ जुन पाप हो। इच्छा शौनक आदि विज्ञ मुनिको यस्तो बुझेथे जब लागे भन्न कथा प्रसन्न मनले श्री सूत ज्ञानी तब। अहिले सोध्नुभयो तपाईहरूले जुन तत्त्व जान्ने कथा भन्छु सादर त्यो सुन्यौ यदि भने नासिन्छ सारा व्यथा। गर्दन्छन् तबसम्म शास्त्र व्रत वा ज्ञानादि और तीर्थति, जहिलेसम्म सुनिन्छ भागवत यो श्रद्धा बढाई अति। काँधा गड्दछ पाप रूप तनमा घोच्ने गरी बेसरी, त्यो निस्कन्छ समस्त भागवत यो सुन्दै गएका घरी। झुल्कन्नन् जबसम्म सूर्य नभमा यो भागवत रूपका, टिक्ने छन् तबसम्म मात्र तनमा पापादि दुष्टात्मका। जो हुन् अंश स्वरूप विष्णु प्रभुका श्री कृष्ण द्वैपायन, देवी भागवत प्रधान रचना पहिले गरेथे सुन। टोक्दा तक्षक नागले अगतिमा राजा परीक्षित परे, सुन्दा भागवतै नवाह विधिले संसार पारी तरे। पूजा ध्यान गरेर भक्ति महिमा श्री व्यासद्वारा सुनि, तिनले 9 दिनमा नवाह विधिले पुरा गरेथे अनि। त्यागी देह भएर मुक्त सहजै पारी परीक्षित गए, शक्तिको महिमा सुनि अरू पनि सद्भक्त तर्दा भए। पाएको निज पितृले शुभ गति प्रत्यक्ष देखे जब, पूजा व्यासजीको गरे खुसी हुँदै जन्मे जयले तब। छन् 18 पुराण श्रेष्ठ भवमा उद्धार गर्ने तर, देवी भागवत प्रधान सबमा मानिन्छ यो सादर। जसले सुन्दछ यो अलभ्य महिमा श्री शक्तिको उत्तम, त्यसलाई सुख शान्ति मिल्दछ सबै, नासिन्छ मनको तम। जो पुरा दिन सुन्छ अर्ध अथवा जो सुन्छ एकै क्षण, त्यसलाई सुख सिद्धि मिल्छ कहिले पर्दैन त्यसले रुन। जो पुण्य मिल्छ गरी यज्ञ दिएर दान, जो तीर्थ वा व्रत गरिकन मिल्छ ज्ञान, त्यो प्राप्त गर्न सजिलो छ उपाय एक, त्यो भन्दछु सुन नमानी कुनै उदेक। त्रेता द्वापर आदिमा अघि ठुला सद्धर्म गर्थे नर, तिनलाई फल मिल्दथ्यो जति अघि त्यो धर्मको सादर। सुन्दा नित्य पुराण भागवतमा श्रद्धा बढाइकन, सिद्धि मिल्दछ धेर घोर कलिमा भन्छन् सदा सज्जन। श्रद्धा भक्ति र धर्महीन कलिमा अल्पायु होलान् जन, तिनकै निम्ति गरेर देवी महिमा श्री व्यासले वर्णन। मिल्ला त्यो अमरत्व एक कनन, अमृत पिए तापनि तर्छन् वंश समेत तथा रस पिए सारा कलिमा भनी। यसमा बन्धन छैन केही किसिमको, महिना तिथि बारको, सेवा नित्य गरी सुनोस् खुसी भई सत्कीर्ति यो शक्तिको। महिना ज्येष्ठ असार माघ अथवा त्यो चैतमा नै पनि सुन्ला जो जन यो नवाह विधिले, त्यो जान्छ देउता बनी। अर्काको धनदारमा रत हुने पापी छ जो दुर्जन, निन्दा वेद र विप्रको गरी गरी जो हिँड्छ द्रोही जन। लोभी मूर्ख हठी र निन्दक छ जो नाना थरी दुर्गुणी, हुन्छन् मुक्त नवाह भागवतको जो सुन्दछन् सद्गुणी। पाइन्नन् व्रत तीर्थ दान तपले वा यज्ञले जो फल, देवीको महिमा सुनेर सहजै पाइन्छ निष्केवल। काशी नैमिष और प्रयाग मथुरा गङ्गा गया पुष्कर, त्यस्तो शुद्ध हुँदैन तीर्थहरूमा डुल्दै रहोस् त्यो नर। एकैपल्ट सुनोस् नवाह विधिले सम्झेर देवीकन, त्यसलाई सुख शान्ति मिल्दछ स्वयं सद्बुद्धि धेरै धन। इच्छा गर्दछ धर्म अर्थ अथवा जो कामको मुक्तिको बाटो, त्यसकन देवी भागवतको आराधना मुख्य हो। जसले गर्दछ गान भागवतको श्रद्धा सहित दिनदिन, भोगला भोग जहाँ मरेपछि पनि हो मुक्तिको साधना। आश्विनको नवरात्र पूर्ण नवमी वा अष्टमीकै दिन राख्नु पर्दछ शक्तिलाई सुनको राखेर सिंहासन। सुन्नु सादर देवी भागवत नै नित्यै गरी पूजन, त्यो सिंहासन दान गर्नु विधिले खोजी गुणी ब्राह्मण। गर्ला 9 दिन त्यो सहर्ष व्रत जो आराधना पूजन, बस्ला त्यो गई धाममा जननीको त्यो देह त्यागिकन। गर्ला 9 दिन त्यो सहर्ष व्रत जो आराधना पूजन, बस्ला त्यो गई धाममा जननीको त्यो देह त्यागिकन। भूत प्रेत पिशाच राक्षस तथा छन् रोगी नाना थरी, तिनको केही भय हुन्न देवी महिमा जो सुन्छ श्रद्धा गरी। जसले पढ्दछ वा प्रसन्न मनले यो भागवत सुन्दछ, त्यसले भेष पदार्थ चार सहजै वैकुण्ठमा पुग्दछ। बन्ध्यालाई हुनेछ पुत्र र सुने होला दरिद्री धनी, दुखीको सब कष्ट जान्छ सहजै जस्तै भए तापनि। पूजा हुन्छ धरेर पुस्तक जहाँ हो श्रेष्ठ सोही घर, हुन्छन् शुद्ध पवित्र सोही घरका प्रत्येक नारी नर। नवरात्रको विधि सहित कित पूर्णिमामा जो सुन्दछन् शुभ कथा जन्माष्टमीमा, तिनको रहन्न बुझ पाप र पाप खारी, दिन्छिन् जगत जननीले सब कष्ट टारी। खोज्दा स्यमन्तक मणि वनमा गएर श्री कृष्ण अल्पन गए अनि आत्तिएर। चिन्तित भए ती वसुदेव असाध्य धेर, पाए प्रभु कन नवाह सबै सुनेर। जो सुन्छ ब्राह्मण हुनेछ पवित्र ज्ञानी, बन्नेछ क्षत्रिय भए धन धान्य दानी। जो सुन्छ वैश्य भए उत्तम त्यो गनिन्छ, शूद्रै भए पनि सुनेर पवित्र बन्छ।